हेलो साथीहरू, आज हामी सिटिइभिटी इन्ट्रान्स प्रिपरेसन अन्तर्गत म्याथको डे 10 मा छौँ, जहाँ आज हामी एक्सपोनेन्सियल इक्वेसन पढ्नेछौँ, यानि कि घाताङ्कीय समीकरण पढ्नेछौँ। एउटै भिडियोमा यो च्याप्टरबाट कस्तो कस्तो महानगरपालिका र सिटिइभिटीको इन्ट्रान्समा क्वेसन आउँछ सबै पढ्नेछौँ। एकदम बेसिकबाट इन्डेक्सको रुलहरू पढ्नेछौँ र त्यसपछि हाम्रो पास्ट इयरमा कस्तो कस्तो क्वेसन सोधेको छ त्योहरू सबै सोल्भ गर्नेछौँ। तपाईँहरूलाई होमवर्क पनि दिनेछौँ, त्यसैले भिडियो कम्प्लिट हेर्नुहोला, कपी कलम र क्यालकुलेटर लिएर बस्नुहोला। कम्प्लिट भिडियो हेर्नुभयो भने यो च्याप्टरबाट जस्तो क्वेसन आयो नि मजाले गर्न सक्नुहुन्छ र यो च्याप्टरबाट कमसेकम दुईटा क्वेसन आउँछ नै, त्यसैले एकदम इम्पोर्टेन्ट छ है। जुन पनि अब पिसिएल नर्सिङको तयारी गरिरहनु भएको छ, एचएको अथवा सिटिइभिटीको इन्जिनियरिङहरू हुन्छ नि, डिप्लोमातिरको सबैको लागि यो एकदम इम्पोर्टेन्ट छँदैछ र क्लास 11 को महानगरपालिकाले दिने स्कलरसिपको लागि पनि एकदम इम्पोर्टेन्ट छ है। ल धेरै कुरा नगरिकन अब हामी सबभन्दा पहिला के बुझौँ, इन्डेक्सको रुलहरू। तपाईँ कुनै पनि टर्म, अल्जेब्रिक टर्म हेर्नुहुन्छ जहाँ के के हुन्छ, जस्तै यो एउटा अल्जेब्रिक टर्म, ल यो एउटा अल्जेब्रिक टर्म छ जसमा के हुन्छ, सुरुको जुन यो नम्बर हुन्छ जसलाई कोफिसिएन्ट भन्छ, जुन यो हाम्रो यो एबिसिडी लेटर छ जसलाई भ्यारिएबल भन्छ, एबिसिडी एक्सवाइजेड जे नि हुनसक्छ त्यसलाई भ्यारिएबल भन्छ र त्यसको पावरमा जे छ त्यसलाई नै के भन्छ, त्यसलाई नै पावर पनि भन्न मिल्छ अथवा इन्डिसेज घाताङ्क भन्छ है, यसलाई नै पावर भन्छ। अब जुन भ्यारिएबल माथि नि हुनसक्छ अथवा कुनै नम्बर माथि नि यदि पावर छ भने त्यसलाई नै पावर अथवा इन्डिसेज भन्न सक्छौँ। अब तिनीहरूकै क्यालकुलेसन आज हामी त्यही पावरको इन्डिसेजकै क्यालकुलेसन हामीलाई रुल थाहा भयो भने हामीले एक्सपोनेन्सियल इक्वेसनलाई सोल्भ गर्न सक्छौँ। त्यसैले सबभन्दा पहिला त्यो रुल हामीलाई थाहा गर्न एकदम जरुरी छ, एकदम सजिलो छ। ल म सँगसँगै पढ्नुहोस्। आज हामी के के पढ्छौँ, एकदम बेसिकबाट र पास्ट इयर क्वेसन पढ्छौँ है, आजको हाम्रो मेन गोल। र त्यो भइसकेपछि त्यसपछि तपाईँ एकदम कम्प्लिट हुनुहुन्छ यो च्याप्टरमा। त्यसको लागि हामीले रुलहरू के के थाहा हुनुपर्छ भने चाहिँ यदि हामीलाई दुईटा यदि ए को पावर एक्स इन्टु ए को पावर वाई छ, यहाँ हेर्नुहोस् ए भनेको जे पनि हुनसक्छ र त्यसको पावरमा एक्स अथवा यो यसको पावरमा वाई छ, यो एक्सको ठाउँमा नि जे नि हुनसक्छ, वाईको ठाउँमा पनि जे नि हुनसक्छ, त्यो मतलब भएन। अहिले सिक्नको लागि बुझ्नको लागि यदि केहीको पावरमा एक्स छ अनि त्यही यहाँ जे छ त्यहीको पावरमा वाई, यानि कि फरक फरक छ। जस्तै इक्जाम्पलको लागि 2 को पावरमा 5 इन्टु 2 को पावरमा 7 छ, यहाँ हेर्नुहोस् यहाँ जे छ त्यही यहाँ हुनु पर्यो, त्यसैले यहाँ 2 छ यहाँ पनि 2 र त्यसको पावरमा यहाँ फरक फरक छ। यस्तो कन्डिसनमा के हामीले क्यालकुलेटर लिएर सोल्भ गर्ने त होइन, हामीलाई इन्डेक्सको रुल के थाहा हुनु पर्यो भने चाहिँ यस्तो कन्डिसन छ भने चाहिँ हामीले यसलाई बेस अहिलेको लागि भनौँ, बेस एउटा लेखेर पावरलाई जोड्न मिल्छ है। यो हाम्रो इन्डेक्सको रुल हो, के अरे बेस सेम छ भने पावरलाई जोड्न मिल्छ, बिचमा यदि मल्टिप्लाई छ भने त्यो तपाईलाई बुझिराख्नु पर्छ। यहाँ त्यही कुरा गरौँ, 2 बेस हेर्नुहोस् दुइटैको 2 2 बेस छ, बेस सेम हुनु पर्यो है, बेस 2 2 छ। अब त्यस्तो अवस्थामा अनि बिचमा मल्टिप्लाई छ भने पावर जोड दिने। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, क्यालकुलेसन गर्नु सक्नुहुन्छ यदि रुल थाहा छ भने। अर्को इक्जाम्पल पनि हेर्दा हुन्छ, यदि x को पावर 3 इन्टु x को पावर 5 छ भने चाहिँ बेस हेर्नु सेम छ, बेस सेम छ भने चाहिँ हामीले पावरलाई के गर्न सक्छौँ, जोड्न सक्छौँ, यानि कि यसरी आन्सर निकाल्न सक्छौँ। यो हामीलाई काम लाग्छ एक्सपोनेन्सियल इक्वेसन सोल्भ गर्दाखेरि, त्यसैले भनेको हो। अब हेर्नुहोस् यदि मल्टिप्लाई नभएर यदि डिभाइड भयो भने ए को power x divide by a को पावर वाई छ भने चाहिँ यहाँ पनि बेस सेम छ, पावर फरक छ। यस्तो अवस्थामा के हुन्छ, यस्तो अवस्थामा यहाँ मल्टिप्लाई हुँदा पावर प्लस हुन्थ्यो, यहाँ माइनस हुन्छ, त्यो सम्झिराख्नु पर्यो। इक्जाम्पल हेर्नुहुन्छ भने यो इक्जाम्पलहरू है, इक्जाम्पल हेर्नुहुन्छ भने जस्तै 5 को पावरमा 2 डिभाइड बाई 5 को पावरमा ल 4 लेखिदिउँ, 5 को पावरमा 4 डिभाइड बाई 5 को पावरमा 2 छ भने चाहिँ यहाँ हेर्नुहोस् यहाँ बेस सेम थियो, यहाँ नि बेस सेम हुनै पर्छ, तब मात्रै यो कन्डिसन लागू हुन्छ। तब के गर्ने, बेस एउटा लेखेर डिभाइड छ भने चाहिँ पावर घटाइदिने, सुरुकोबाट पछाडिको घटाइदिने, यसरी तपाईले गर्न सक्नुहुन्छ है। जस्तै इक्जाम्पल अर्को पनि दिँदा हुन्छ, जस्तै हाम्रो के अरे एकै पावर लेखौँ, ए को पावर 7 डिभाइड बाई ए को पावर 3 थियो भने चाहिँ हामीले बेस हेर्नुहोस् ए सेम नै छ भन्नाले एउटा बेस लेखेर यो दुईटालाई घटाइदिनु पर्यो। कति भयो 4। यो पनि तपाईले एउटा रुल हो, यो सम्झिराख्नु पर्यो है। अब जाम अर्कोमा, यदि यस्तो कन्डिसन छ, यो सबै काम लाग्छ है अगाडि क्वेसन गर्दाखेरि, त्यसैले भनिरहेको छु कपीमा लेख्दै गर्नु होला, एकदम इम्पोर्टेन्ट छ, बिना इम्पोर्टेन्ट कुरा म त भन्दै भन्दिनँ। जस्तै हाम्रो ए को पावरमा एक्स छ र त्यसको होलको पावरमा वाइ छ, यस्तो कन्डिसन छ भने चाहिँ हामीले के गर्ने त? यस्तो कन्डिसन छ हेर्नुहोस्, ए एउटा, अब ए को ठाउँमा त जे नै हुनसक्छ, तर त्यसको पावरमा पनि केही छ र त्यसको फेरि हलको पावरमा फेरि केही छ। त्यस्तो कन्डिसनमा के हुन्छ? त्यस्तो कन्डिसनमा यो दुईटै पावर माथि मल्टिप्लाई हुन्छ, त्यो सम्झिराख्नु पर्यो। इक्जाम्पल हेर्नु मन छ भने हेर्नुहोस्, ए को ठाउँमा जे नै हुनसक्छ, जस्तै 5 को पावर 2 थियो, यानि कि 5 को स्क्वायर थियो र त्यसको पनि हलको पावरमा अब कति थियो अरे क्युब थियो, यानि कि 5 को स्क्वायर र त्यसको हलको पावरमा क्युब थियो। यस्तो केसमा के हुन्छ त? यस्तो केसमा पावर मल्टिप्लाई हुन्छ, 2 इन्टु 3 भएर 5 को पावर 6 हुन्छ। अब यो ए को ठाउँमा नि जे हुन पायो, एक्स को ठाउँमा नि जे हुन पायो, वाई को ठाउँमा नि जे हुन पायो। हामीले बुझ्नु के पर्यो भने यस्तो छ भने पावर मल्टिप्लाई हुन्छ भनेर बुझ्नु पर्यो है। अनि अर्को रुल हेरौँ, यसको अपोजिट पनि गर्न सक्नुहुन्छ। त्यो जस्तै मैले अगाडि जे जे कुरा भने नि त्यसको अपोजिट पनि हुन्छ। यदि हामीलाई यस्तै केस दिएको छ भने यसलाई हामीले यस्तोमा लान पनि पाउँछौँ है, त्यो तपाईले बुझिराख्नुहोस्। भन्नाले यस्तै केस दिएको छ भने यसलाई अपोजिट पनि लान पाउँछौँ, त्यो पनि यसमा पनि त्यही कुरा तपाईले त्यो सम्झिराख्नुपर्छ। यदि डिभाइड यस्तो छ भने यस्तो, यहाँ यस्तो छ भने हामीले यस्तो गर्न पायौँ रुल अनुसार। भन्नाले यदि क्वेसनमा यस्तो छ भने चाहिँ हामीलाई यदि चाहियो भने यसको अपोजिट यस्तो पनि गर्न पाउँछौँ है, डिभाइड लेख्न पनि पाउँछौँ, त्यो पनि सम्झिराख्नु होला है। अनि त्यसपछि चौथो रुल अब के हो भने चाहिँ हेर्नुहोस्, हाम्रो के वाला भनौँ भने चाहिँ यस्तो वाला, ए को ए डिभाइड बाई बी को पावरमा केही छ, अब जस्तै एक्स छ भने चाहिँ यस्तो हलको पावरमा एक्स छ भने चाहिँ यो तलको पनि पावरमा हो र माथिको पनि पावरमा हो भनेर बुझिन्छ। एकदम सजिलो, यो रुल के हो यो सबैलाई थाहा होला। यस्तो हलमा छ भने सबैको पावरमा यो हो भनेर बुझिन्छ र यसको अपोजिट पनि यस्तो छ भने तपाईँले यस्तो फर्ममा पनि लेख्न पाउनुहुन्छ। यसको इक्जाम्पल दिनुपर्छ र यदि दिनै मन छ भने 3/4 थियो र जसको स्क्वायर थियो भने यसको मतलब 3 को पनि स्क्वायर हो र 4 को पनि स्क्वायर हो। त्यस्तै अर्को यो 4 नम्बरको भयो। त्यस्तै अर्को हामीले यदि रुट अन्डर बुझ्नु पर्यो, यो 5 नम्बरको रुट अन्डर बुझ्नु पर्यो। रुट अन्डर ए छ, यो भन्नाले के भयो त? रुट अन्डर ए छ भने यो भन्नाले रुट अन्डरले के जनाउँछ भने त्यत्तिकै रुट अन्डर लेखेको छ भने रुटको यहाँ पावर कति छ 2 छ भने बुझिन्छ। 2 नलेखेर अब 2 हामीलाई के हुन्छ यहाँ लेख्नु पर्दैन, यहाँ केही छैन भने 2 छ भनेर आफैले सोच्नु पर्यो, यो रुटको पावर 2 हो भनेर सोच्नु पर्छ है। ध्यान दिनुहोस्, यहाँ यस्तो हामीलाई फर्ममा दिएको छ भने रुटको यो स्क्वायर रुट हो भनेर हामीले बुझ्नु पर्यो। स्क्वायर रुट भन्नाले रुटको पावर 2 हो भनेर बुझ्नु पर्यो। हामीले रुट लेख्दा स्क्वायर रुट छ भने रुटको पावर लेख्नु पर्दैन, तर त्योभन्दा फरक क्युब रुट छ भने यहाँ लेख्नुपर्छ, रुटको पावर 4 छ भने लेख्नुपर्छ, 5 छ भने लेख्नुपर्छ, तर स्क्वायर रुट छ भने चाहिँ हामीलाई लेख्नु पर्दैन। यस्तो केसमा यो स्क्वायर रुट छ भने यसको ए को हामीले पावरमा यदि लेख्न चाहनुहुन्छ भने, हामीले लेख्न चाहन्छौँ भने हामीले कसरी लेख्छौँ त? यो स्क्वायर रुट भनेको के हुन्छ 1/2 हुन्छ ए को पावरमा, त्यो सम्झिराख्नु पर्छ है। जस्तै इक्जाम्पलको लागि हाम्रो 5 को के थियो रुट थियो, रुट भन्नाले यहाँ केही पावर छैन भने स्क्वायर रुट हो भने बुझिन्छ। के बुझिन्छ? यहाँ पावरमा रुटको केही छैन भने स्क्वायर रुट हो भने बुझिन्छ र स्क्वायर रुट हो भने बुझिन्छ भने चाहिँ यो 5 को पावरमा यो रुटको साइन मतलब 1 बाई पावरमा 2 हो, 5 को पावरमा 1/2 हो। यदि स्क्वायर रुट नदिएर 5 को पावरमा क्युब रुट दिएको भए के हुन्थ्यो? यो भन्नुको अर्थ 5 को पावरमा 1/3 हो, त्यो बुझ्नु पर्यो तपाईलाई। यदि क्युब रुट नदिएर रुटको पावरमा 4 भएको भए तपाईले 5 को पावरमा कति छ भनेर सोधिदियो भने अथवा क्वेसनमा काम लाग्यो भने तपाईले बुझिराख्नुपर्छ। यसको मतलब 5 को पावरमा 1/4 हो। यसले के रिप्रेजेन्ट गर्छ त? यिनीहरूले रुटको पावर कति हो त्यो रिप्रेजेन्ट गर्छ। यदि यहाँ लेखेकै छैन भने यो 2 हुन्छ भनेर आफै दिमागमा सोच्नु पर्छ है। भन्नाले रुटले के भन्छ, 1 बाई जति स्क्वायर रुट छ भने त्यहीको पावरमा 1/2, क्युब रुट छ भने त्यहीको अब जे को रुट छ त्यसकै पावरमा 1/3, अब रुटको पावर 4 छ भने जे को रुट छ त्यसको पावरमा 1/4 जति हुन्छ यहाँ पावर त्यति 1/4 ले के हुन्छ त्यो पावरमा जान्छ रुट जे को रुट छ त्योमा है। त्यो तपाईले बुझ्नुभयो। अब हामी अझै के के बाँकी रह्यो त, अझै बाँकी यहाँ मैले फिगर पनि ल्याएको छु एउटा दुईटा के रह्यो भने चाहिँ सिम्पल सिम्पल कुराहरू। यदि कुनै पनि चिजको पावरमा 0 छ भने चाहिँ कुनै पनि चिजको, अब त्यसको तपाईको नाम होस्, पुरै संसार होस्, जे होस् मतलब भएन, तर त्यसको पावरमा यदि 0 छ भने चाहिँ त्यो is equal to सधैँ 1 हुन्छ भनेर तपाईलाई बुझ्नु पर्यो है। कुनै पनि चिजको पावरमा 0 छ भने चाहिँ त्यो के हुनु पर्यो, त्यो is equal to त्यसको भ्यालु 1 हुन्छ भनेर बुझ्नु पर्यो है। जस्तै तपाईकै नाम यदि राम हो भने मैले रामको पावरमा 0 लेखिदिएँ भने मैले आँखा बन्द गरेर यसको भ्यालु 1 हो भनेर भन्न सक्छु, किनभने हामीले बुझ्नु पर्यो कुनै पनि चिजको पावरमा 0 छ भने त्यो भनेको 1 हुन्छ भनेर हामीलाई बुझ्नु पर्यो। अब त्यसपछि अर्को रुल, जस्तै इक्जाम्पल पनि हेर्न चाहनुहुन्छ भने 10 को पावरमा 0 भन्नाले अब यहाँ जति भयो मतलब भएन, त्यसको पावरमा 0 छ भने 1। जस्तै 1111 को पावरमा 0 यस्तो छ भने यसको पनि यो टोटलको पावरमा 0 छ भने चाहिँ यो के भयो त, यो के भयो त, यो पनि 1 नै भयो, किनभने कुनै पनि चिजको पावरमा 0 छ भने त्यो भनेको त्यसको भ्यालु 1 नै हुन्छ, त्यो सम्झिराख्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भने चाहिँ कुनै पनि चिजको पावरमा 1 छ भने, कुनै पनि चिजको पावरमा 1 छ भने त्यो जे को पावरमा 1 छ, जे छ त्यो नै हुन्छ, त्यसमा केही फरक पार्दैन त्यसको पावर 1 ले। किनभने हामीले के बुझ्नु पर्यो भने चाहिँ कुनै पनि चिजको पावरमा 1 लेखेको छैन अथवा पावर लेखेको छैन भने त्यसको पावर 1 हो भनेर बुझिन्छ। यानि कि कुनै पनि चिजको पावरमा 1 छ भने त्यो नै हुन्छ भनेर बुझ्नु पर्यो। यस्तै जस्तै एक्स मात्रै छ भने चाहिँ यो एक्स को पावरमा 1 हो भने आफैले बुझ्नु पर्यो, किनभने पावरमा 1 लेख्नु पर्दैन, किनभने 1 ले कुनै इफेक्ट पार्दैन कुनै पनि चिजको पावरमा 1 छ भने, त्यो तपाईलाई सम्झिराख्नु पर्यो। त्यसैले ए को पावरमा 1 भन्नुको अर्थ र ए भन्नुको अर्थ एउटै हो, त्यो तपाईलाई सम्झिराख्नु पर्यो। अब त्यही कुराहरू यहाँ छ, मैले यो पनि भनिदिएँ, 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 यो पनि भनिदिएँ र यो पनि त्यही कुरा हो, यो पनि भनिदिएकै हो रुटवाला कुरा। यहाँ रुटको जति पावर छ त्यो यहाँको पावरमा डिभाइड हुन्छ, अझै डिटेलमा यहाँ भनेको छ। जस्तै अझै यसको मैले इक्जाम्पल भनिदिन्छु। यदि हाम्रो के छ भने चाहिँ क्युब रुट के भित्र छ भने चाहिँ ए स्क्वायर भित्र छ। यस्तो केसमा के हुन्छ त? यस्तो केसमा हेर्नुहोस्, मैले भनेको के थिएँ भने चाहिँ यो ए को एमा के हुन्छ, यहाँ जे को रुटको पावर छ त्यसले यसको पावरमा डिभाइड हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै यसको पावर 2 छ, 2 डिभाइड बाई 3। अगाडि हेर्नुहोस् मैले इक्जाम्पल दिएको थिएँ, अगाडि यसको पावरमा केही नथियो, केही थिएन भन्नाले के 1 थियो, केही थिएन भन्नाले 1 थियो, केही थिएन भन्नाले 1 हुन्छ भनेर तपाईले त यहाँ बुझ्नुभयो। अब त्यस्तो अवस्थामा यहाँ स्क्वायर रुट थियो, त्यसैले स्क्वायरले डिभाइड भयो त्यसको पावरमा, क्युब रुट थियो त्यसैले क्युबले डिभाइड भयो यहाँ त्यसकै पावरमा, यसको पावरमा, अनि यहाँ 4 थियो भने 4 ले डिभाइड भयो यसको पावरमा, र 5 को पावर के थियो, केही थिएन भने 1 थियो। त्यस्तै यहाँ पनि त्यही कुरा हुन्छ। यहाँ हेर्नुहोस् ए को पावरमा यहाँ 2 छ, त्यसैले पहिला केही थिएन भन्नाले 1 थियो, त्यसैले 1 बाई, अनि यहाँ जे पावर थियो त्यसले डिभाइड हुँदै गयो। यहाँ त पावरमा 2 छ, त्यसैले 2 मा यहाँ 3 ले डिभाइड भयो। जस्तै अझै इक्जाम्पल हेर्नुहुन्छ भने रुटको पावर 5 थियो र कति 3 को पावर 7 छ। यस्तो केसमा के हुन्छ, 3 त रहन्छ नै बेस, तर रुटको पावर 5 छ भने यो पावरमा के हुन्छ, यसको पावरमा 5 ले डिभाइड हुन्छ।
त्यो हाम्रो रुटको कुरा भयो। अब हामी यो वाला कुरा गरौँ। यो पनि कस्तो भनेपछि हामीले यदि कुनै कुरा ए को पावर एक्स छ, ए को पावर के हो, एक्स हो। अब मैले यसलाई के गरेँ भनेपछि मैले तल गरेँ, मैले यो पुरालाई रेसिप्रोकल गरेँ। 1 बाई ए को पावर एक्सलाई मैले अब तल गर्दाखेरि ए को पावर एक्सलाई रेसिप्रोकल गर्दाखेरि ए को पावर के हुन्छ, जुन जे पावर यहाँ छ त्यो माइनसमा जान्छ, त्यो तपाईले सम्झिराख्नु पर्यो। यानि कि माथिबाट पावर तल आउँदाखेरि सधैँ माइनस हुन्छ र तलबाट माथि जाँदा पनि साइन चेन्ज हुन्छ, त्यो मात्रै सोद्धा हुन्छ। जस्तै पहिला प्लस थियो, तल जाँदा माइनस भयो, पहिला माइनस हुन्थ्यो भने तल जाँदा प्लस हुन्थ्यो। यानि कि तलदेखि माथि अथवा माथिदेखि तल जाँदाखेरि के हुन्छ, पावरको साइन चेन्ज हुन्छ। जस्तै इक्जाम्पलको लागि 2 को पावर 5 थियो, यसलाई मैले यस्तो पनि लेख्न सक्छु 1 को पावर 1 डिभाइड बाई 2 को पावर माइनस 5। किनभने यो अब यो कहाँ तल रेसिप्रोकलमा गएछ, अब तल गएछ भने चाहिँ यसको पावरको साइन चेन्ज भयो। अब यसलाई अपोजिट पनि गर्न सक्छौँ। जस्तै ए को पावर 1 डिभाइड बाई 2 को पावर माइनस 5 छ, यस्तो तललाई माथि गर्दाखेरि तलको यो यसलाई हामीले क्वेसनमा यदि माथि गर्नु पर्यो भने तब हामीले के हुन्छ, पावरमा जे साइन छ त्यसको अपोजिट मात्रै हुन्छ, अरू केही फरक पर्दैन। यानि कि साइन यहाँ माइनस थियो, माथि जाँदाखेरि प्लस भइहाल्छ। यानि कि तलबाट माथि गर्नुहोस् अथवा माथिबाट तल गर्नुहोस्, हामीले त्यहाँ के गर्नुपर्छ, पावरको साइन मात्रै चेन्ज गर्नुपर्छ। यदि पहिला प्लस थियो भने माइनस हुन्छ र पहिल्यै माइनस थियो भने त्यो प्लस हुन्छ, त्यो सम्झिराख्नु पर्यो। यो तलबाट माथि र माथिबाट तल जाँदाखेरि डिभाइड जस्तै हो। जस्तै यो मैले अगाडि नै भनेको थिएँ, हेर्नुहोस् डिभाइड जस्तै हो, फेरि मैले भनिदिएँ यो डिभाइड जस्तै यहाँ डिभाइड यो ए को पावर एक्स डिभाइड बाई ए को पावर why हो, ए को पावर एक्स डिभाइड बाई ए को पावर why हो। यो भन्नेको अर्थ के भयो त, ए को पावर एक्स डिभाइड बाई ए को पावर why नै भयो। यहाँ हाम्रो हेर्नुहोस् त, यो ए को पावर why तल छ, यो तललाई माथि लग्दाखेरि के हुन्छ, यहाँ बेस सेम छ भने चाहिँ पावर के हुन्छ, माथि जाँदाखेरि माइनस मात्रै भइदिन्छ, डिभाइडकै रुल जस्तो हो। यानि कि तलको पावर माथि जाँदा माइनस। यदि यस्तो भएको भए ए को पावर एक्स डिभाइड बाई ए को पावर माइनस why भएको भए यस्तो केसमा के हुन्थ्यो, बेस हेर्नु सेम छ भन्नाले अब यो माथि सरी तलबाट माथि जाँदाखेरि फेरि साइन चेन्ज भइदिन्थ्यो, बेस सेम छ त्यसैले हामी एउटै बेसमा लेख्न मिलिहाल्यो, एक्स अनि माइनस why माथि जाँदाखेरि प्लस why, यानि कि तलबाट माथि अथवा माथिबाट तल जाँदाखेरि साइन जहिले पनि चेन्ज हुन्छ, प्लसबाट माइनस हुन्छ, माइनसबाट प्लस हुन्छ पावरको, त्यो सम्झिराख्नु पर्यो। अब हामी क्वेसन गर्दाखेरि झन् हाम्रो क्लियर हुन्छ, यति रुल तपाईँले सम्झिराख्नु होला अनि त्यसपछि हामी क्वेसन गर्न सक्छौँ। हामीलाई यो 2080 को पेइङमा सोधेको क्वेसन, यानि कि स्टाफ नर्स होस्, एचए होस्, फार्मेसी होस्, जुन पनिको पेइङमा सोधेको क्वेसन यो हो। जस्तै पहिला हाम्रो के गर्थ्यो भने चाहिँ पहिला टोटल हाम्रो नेपालभरि पेइङको क्वेसन पनि सेम हुन्थ्यो, स्कलरसिपको क्वेसन पनि फरक भन्नाले पेइङ र स्कलरसिपको क्वेसन त फरक हुन्थ्यो छुट्टा छुट्टै दिन, तर पुरै नेपालभरिको स्कलरसिपको क्वेसन एउटा र पुरै नेपालभरिको पेइङको क्वेसन एउटा हुन्थ्यो। अब त्यो जेमा पनि सिटिबिटीको अब फार्मेसी होस्, एचए होस्, डिप्लोमाको जुन पनि कोर्स गर्न चाहनुहुन्छ सबैको लागि त्यही क्वेसन आउँथ्यो र महानगरपालिकाको त छुट्टै भइहाल्यो। तर अब के गर्छ भने चाहिँ स्कलरसिपको पुरै नेपालभरि एक दिन इक्जाम हुन्छ र सेम क्वेसन हुन्छ सबैको लागि, सिटिबिटी पढ्ने विद्यार्थी जसमा अब एचए, नर्सिङ, इन्जिनियरिङहरूतिरको सबैको त भइहाल्यो सेम, तर पेइङको के हुन्छ प्रदेश अनुसार क्वेसन फरक हुन्छ तर मोडल त्यही हुन्छ है। अब पहिला एउटै आउँथ्यो, अब तर प्रदेश अनुसार क्वेसन फरक हुन्छ तर मोडल सेम आउँछ, त्यसैले छुट्टा छुट्टै प्रदेश अनुसार छुट्टा छुट्टै हामीले सिलेबस पढ्नुपर्छ भने छैन, तर क्वेसन पहिले भनिदिएँ किनभने तपाईँले फेरि भन्नुहुन्छ सर बागमती प्रदेशमा छुट्टै क्वेसन आएको थियो यसपालि अनि हाम्रो अर्को प्रदेशमा छुट्टै आयो, किन यस्तो भयो, किनभने यस्तो अब सिटिबिटीले त्यस्तो गरिरहेछ। अब 81मा पनि त्यस्तै गरेको थियो, 82 82मा पनि त्यस्तै गर्छ, तर स्कलरसिपको पुरै नेपालभरि सेम क्वेसन आउँछ है, पेइङमा मात्रै त्यस्तो फरक गर्ने हो। अब जाऊँ हाम्रो अर्को क्वेसनमा, भन्नाले यो क्वेसन हामी गरौँ जुन 80 सालको पेइङमा त्यति बेला सबै नेपालभरि सेमै क्वेसन आउँथ्यो। अब यहाँ हेर्नुहोस् के छ हाम्रो यो क्वेसनले भनेको छ यसको भ्यालु सोध्नको लागि 7 को पावर एक्स प्लस 2 अनि प्लस 7 को power x divide by 50 into 7 को पावर एक्स।
क्वेसनले दिएको छ, यसलाई हामीले सोल्भ गर्न भनेको छ। यस्तै क्वेसन हामीलाई सोध्ने हो, चाहे त्यो सिटिबिटीको जुन पनि इक्जाम होस्, पेइङ स्कलरसिप, चाहे त्यो महानगरपालिकाको इक्जाम होस्, जसमा यस्तै दिमाग लगाउने क्वेसन सोध्छ, जसमा हामीलाई इन्डेक्सको अब रुलहरू सबै कुरा थाहा छ भने सोल्भ गर्न मजाले सक्छौँ। हेर्नुहोस्, 7 को पावरमा एक्स प्लस 2 छ भन्नाले 7 के हो बेस भयो र त्यसको पावरमा एक्स प्लस 2 जोडेको छ। हामीलाई थाहा छ पावर जोडेको छ भने चाहिँ यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, यो 7 को पावर एक्स इन्टु 7 को पावर 2 पनि लेख्न सक्छौँ। किन लेख्न सक्छौँ? किनभने हामीलाई थाहा छ यस्तो सेम छ बेस भने चाहिँ पावर हामीले एड गर्न सक्छौँ भनेर हामीले पहिल्यै थाहा छ र यहाँ एड गरेकै थियो भने चाहिँ हामीले यसलाई छुट्याउन पनि सक्छौँ, किनभने अगाडि त्यसैले त मैले यति कुरा भने। जस्तै ए को पावर एम र ए को पावर एन छ भने एउटै बेस लेखेर दुइटैलाई एड गर्न सक्छौँ। अब यस्तो हामीलाई पहिल्यैदेखि दिएको छ भने यस्तो पनि गर्न सक्छौँ। अब किन गरे भन्नुहुन्छ तपाईँले, अब किन गरे? यहाँ हेर्नुहोस्, हामीले त्यस्तो गरेपछि हामीले यहाँ कमन लिन सजिलो हुन्छ, डाइरेक्ट कमन लिँदा नि हुन्छ, तर तपाईँले डाइरेक्ट कमन लिँदा झन् कन्फ्युजनमा जानुहुन्छ यदि तपाईँलाई थाहा छैन भने। त्यसैले मैले यस्तो छुट्याइदिएँ पहिला। अब हेर्नुहोस्, यो एउटा टर्म र यो अर्को टर्म छ। टर्म भनेको त थाहा छ नि, प्लस माइनसले बिचमा छुट्याएको हुन्छ। जस्तै यहाँ इन्टुले छुट्याउन पाइँदैन टर्मलाई, भन्नाले एउटा यो टर्म भयो, प्लसले छुट्याएको छ, यो अर्को टर्म भयो। अब यो दुईटामा हेर्नुहोस् त, 7 को पावरमा एक्स र 7 को पावरमा एक्स दुइटैमा छ भन्नाले दुइटै कमन आइरहेछ भने मैले 7 को पावर एक्स कमन लिइदिएँ। कमन लिने बित्तिकै यहाँको 7 को पावर एक्स कमन आइसक्यो, बाँकी रह्यो 7 को स्क्वायर। 7 को स्क्वायर भनेको कति हो? 49 हो। त्यसपछि बिचमा छ के प्लस, यसमाबाट पनि 7x common लिएको छु। 7x common लिँदाखेरि यो टोटल आइहाल्छ र सबै कमन लिइसकेपछि बाँकी के रहन्छ? 1 रहन्छ। भन्नाले यति कुरा रह्यो 7 को पावरमा एक्स कमन लिँदा, र तल त हाम्रो 50 इन्टु 7x छँदैछ। यहाँ हेर्नुहोस्, अब यो के को फर्ममा गयो? यो मल्टिप्लाईको फर्ममा छ, यहाँ तल पनि मल्टिप्लाईको फर्ममा छ। त्यस्तो अवस्थामा हामी यसरी सेम छ भने चाहिँ काट्न पाइहाल्यौँ र यो 49 प्लस 1 50 त्यो पनि भयो, तल पनि 50 छ भन्नाले 50 50 पनि सेम छ, यो पनि काट्न मिलिहाल्यो। भन्नाले आन्सर हाम्रो हेर्नुहोस् त कति सजिलो 1 बी नम्बरको भइसक्यो है। अब जाम अर्को क्वेसनमा। यो 79 सालको स्कलरसिपमा सोधेको क्वेसन छ। यहाँ हेर्नुहोस् कति सजिलो छ, हामीलाई एउटा दिएको छ, के दिएको छ? Root under 3 into m plus 1 minus 2 is equal to 0। यसलाई सोल्भ गर्नु पर्यो, एकदम सिम्पल छ। Root under 3 m plus 1, यो माइनस 2 उता जाँदाखेरि के हुन्छ? प्लस 2 हुन्छ। अब इन्डेक्सको रुलै हो यो पनि सम्झिराख्नुहोस्। रुट भनेको के हुन्छ? रुट भनेको यसको पुरैको रुट छ, पुरैको रुट भनेको 3 इन्टु एम प्लस 1, पुरैको रुट भनेको स्क्वायर रुट छ, यहाँ केही छैन भने स्क्वायर रुट हो भनेर बुझ्नु पर्यो। र त्यो भनेको के भयो? यसको जे पावर छ, यहाँ के पावर त केही छैन भने 1 छ, त्यो पावरमा यो रुटको पावरले डिभाइड हुन्छ। रुटको पावर केही छैन भने यो स्क्वायर रुट हो भन्नाले 2 यसको पावर छ त्यसले डिभाइड हुन्छ। यानि कि यो भन्नु र त्यो भन्नु कुरा एउटै हो। यस्तो केसमा के हुन्छ भने चाहिँ is equal to 2 छ। यस्तो केसमा के हुन्छ भने चाहिँ यो पावर उता जाँदाखेरि यो टोटलको पावर छ, त्यस्तो अवस्थामा हामी पावरलाई पनि साइड चेन्ज गराउन सक्छौँ। यदि टोटलको पावरमा केही छ भने चाहिँ एक साइडमा त्यसलाई हामीले साइड चेन्ज गराउन सक्छौँ। र साइड चेन्ज गराउँदाखेरि के हुन्छ? यसको पावर जस्तै डिभाइडबाट हामीले साइड चेन्ज गराउँदा मल्टिप्लाई हुन्छ, प्लसबाट माइनस हुन्छ, त्यस्तै पावर पनि यहाँ पहिला कस्तो थियो? यहाँ 1 तल 1 माथि थियो, डिभाइड बाई 2 तल थियो, उता जाँदा त्यो ठ्याक्कै उल्टा भएर 2 को पावर 1 हुन्छ। 2 को पावर 1 भनेकै सरी 2 को पावर 2 डिभाइड बाई 1 हुन्छ, यहाँको ठ्याक्कै उल्टा हुन्छ साइड चेन्ज गराउँदाखेरि। र त्यो गराउँदाखेरि के भयो? 2 को power 2 divide by 1, 2 divide by 1 भनेकै 2 नै हो, किनभने हाम्रो डिनोमिनेटरमा 1 ले केही गर्न सक्दैन, त्यसको त्यो लेख्नु नलेख्नु कुरा एउटै हो, त्यसैले 2 को पावर स्क्वायर भयो। यानि कि साइड चेन्ज गराउँदाखेरि हाम्रो पावर रेसिप्रोकलमा दिएको छ, नत्र यस्तो डिभाइडमा दिएको छ भने चाहिँ यो उता जाँदा त्यो के हुन्छ? उल्टिन्छ। जस्तै अर्को इक्जाम्पल देखाइदिएँ तपाईँलाई, यो मैले किन यति डिटेलमा भनिरहेको छु, दिमाग पनि खराब भइरह्यो होला स्टुडेन्टको। यो यसलाई मैले यस्तो सिम्पल वेमा भन्दा नि हुन्थ्यो, जस्तै के रुट उता जाँदा स्क्वायर हुन्छ भनेर भनिदिन्थे भने चाहिँ त्यति गर्दा नि हुन्थ्यो, तपाईँले पनि एकदम सजिलो लाग्थ्यो। तर यस्तो घुमाएर किन भनिरहेको छु, किनभने तपाईँले क्वेसन आउन सक्छ। जस्तै तपाईँले यस्तो दिन सक्छ, 5 को पावरमा 2/3 is equal to x दिएको छ र यो तपाईँले यो पावरलाई अब यो पावरलाई तपाईँले उता लग्नु छ भनेपछि र यसको पनि स्क्वायर छ, ल यसको पनि के छ स्क्वायर छ मैले भनिदिएँ। अब यो पावरलाई मलाई उता लग्न मन लाग्यो, अब त्यति बेला के गर्ने त? त्यति बेला इन्डेक्सको रुल त्यहाँ पनि आउँछ र जुन तपाईँले थाहै हुँदैन भने तपाईँले भन्नुहुन्छ सरको भिडियो त मैले पुरा हेरेको थियो, त्यही पनि मलाई सरले सिकाउनु भएको थिएन, त्यसैले सबै कुरा भनिरहेको छु। यस्तो केसमा पावरको साइड चेन्ज गर्दाखेरि के हुन्छ भनेपछि यहाँ जे पावर छ त्यसमा मल्टिप्लाई हुन्छ, केले यो जति पावर छ त्यो उल्टा भएर यानि कि 3/2 भएर मल्टिप्लाई हुन्छ साइड चेन्ज हुँदाखेरि। यहाँ पनि त्यही भएको हो है, त्यही म सम्झाइरहेको थिएँ। जस्तै यहाँ 1/2 थियो, उता जाँदाखेरि उल्टेर 2/1 भयो र यहाँ त आफै केही पावर थिएन, 1 हो भनेर बुझ्नु पर्यो र त्यो मल्टिप्लाई गर्दाखेरि सबै क्यालकुलेसन गर्दाखेरि 2 नै भयो। त्यसैले तपाईँले सिम्पलमा बुझ्दाखेरि स्क्वायर रुट उता जाँदा स्क्वायर हुन्छ बुझ्दा नि भयो, तर यसरी हुन्छ रुल इन्डेक्सको, त्यो बुझ्नु पर्यो। अब जाऊँ यहाँ 3 into m plus 1 is equal to 2 को स्क्वायर 4 भयो, त्यसपछि 3m, त्यसपछि यो उता जाँदाखेरि के हुन्छ 4 माइनस 1 हुन्छ र m is equal to 4 minus 1 3, यो 3 यता डिभाइडमा आउँछ र m को भ्यालु हाम्रो 1 आइहाल्यो, सी नम्बरको हाम्रो करेक्ट एन्सर। अर्को क्वेसनमा जाऊँ, कति सजिलो हेर्नुहोस्। यहाँ हामीलाई के दिएको छ 2 को power x plus 1 minus 4 is equal to 0। यहाँ हेर्नुहोस्, हामी अझै रुलहरू सिकाउन बाँकी नै छ, क्वेसन गराउँदै म सिकाउने हो। 2 को पावर x plus 1 छ, यो माइनस 4 उता जाँदाखेरि के हुन्छ 4 हुन्छ। अब हेर्नुहोस् हामीलाई निकाल्न के भनेको छ x को भ्यालु। अब x को भ्यालु निकाल्नको लागि हामीले के निकाल्नु पर्यो, यो पावरमा x छ भन्नाले पावरको भ्यालु हामीले निकाल्न भनेको छ। त्यस्तो अवस्थामा पावरको भ्यालु जुन x छ त्यसको निकाल्नु छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले पावरलाई इक्वेट गर्नुपर्छ। यहाँ जे पावर छ यहाँ पनि अब केही पावर हामी ल्याउँछौँ र त्योसँग इक्वेट गर्छौँ। त्यस्तो कसरी कुन बेला गर्न सक्छौँ त त्यो बुझ्नु पर्यो। तपाईँले के बुझ्नु पर्यो भने चाहिँ ए को power x is equal to a को पावरमा y छ, यानि कि बेस इक्वल छ पावर फरक छ भने चाहिँ त्यति बेला इन्डेक्सको यो रुल हो। कुन रुल हो मैले अगाडि नै लेखिदिन्छु यहाँ, यो कति नम्बरको, ल यो 7 भएको थियो, 8 नम्बरको। 8 नम्बरको रुल तपाईँले सम्झिराख्नु पर्यो के कि ए को पावरमा x is equal to a को पावरमा y छ भन्नाले यो दुइटै बेस सेम छ भने चाहिँ हामीले पावरलाई इक्वेट गर्न सक्छौँ भनेर तपाईँले सम्झिराख्नु पर्यो। जस्तै इक्जाम्पलको लागि 5 को पावर स्क्वायर थियो र यता हाम्रो कति थियो 125 थियो। अब त्यति बेला 5 को पावर x न 5 को पावर 2 होइन x थियो, 5 को पावर x थियो र यता 125 थियो। त्यति बेला हामी के गर्छौँ बेस मिलाउँछौँ र पावरलाई इक्वेट गरेर आफ्नो भ्यालु निकाल्छौँ। कसरी यहाँ इक्जाम्पलबाट सिकाइदिन्छु। जस्तै बेस मिलाउनको लागि हामीले 5 को क्युब गऱ्यौँ भने कति हुन्छ 125, यानि कि 5 को क्युब गरेर 125 हुन्छ। त्यसैले मैले 5 को क्युब लेख्न सक्छौँ। अब यो रुल हामीले फलो गर्छौँ। यहाँ बेस इक्वल छ भने पावर इक्वेट गरेर भ्यालु निकाल्न सक्छौँ। अर्को रुल नि जानिराख्नुहोस्, यदि के अरे x को पावरमा a र y को पावरमा a छ, यहाँ हेर्नुहोस् यहाँ x y फरक छ, x y फरक छ तर पावर नै के छ सेम छ। x y यानि कि बेस फरक छ पावर नै सेम छ भने त्यस्तो अवस्थामा हामीले पावरलाई यसरी बुझ्नको लागि काटिदिनु पर्यो र बेसलाई मात्रै इक्वल गर्दा नि भयो। यो रुल पनि इन्डेक्सको के अरे यदि बेस फरक फरक छ तर पावर नै सेम छ भने पावर उड्यो भनेर बुझ्नु पर्यो र बेसलाई मात्रै इक्वल गर्दा नि भयो। त्यो रुल नि सम्झिराख्नु पर्यो। अब फेरि क्वेसनतिर गइहालौँ। यहाँ पनि त्यही अवस्था छ, यहाँ हामीले पावरको भ्यालु निकाल्नु छ, त्यसैले म के गर्छु बेसलाई इक्वल गर्छु। पहिला बेसलाई इक्वल गर्नको लागि 4 भनेको 2 को स्क्वायर हो, बेस इक्वल भयो, पावरलाई इक्वेटिङ गर्न मिलिहाल्यो। पावरलाई इक्वेटिङ गर्न मिलिसकेपछि यो 1 उता जाँदाखेरि -1 भयो र x को भ्यालु हाम्रो कति आयो? 1 एन्सर आयो, 1 एन्सर सी नम्बरको भयो आयो हाम्रो है। अब हेर्नुहोस् यो 2081 सालको स्कलरसिपमा यानि कि रिसेन्ट इयरमा सोधेको क्वेसन, क्वालिटी अलिक खराब छ तर यो क्वेसन ठ्याक्कै कस्तो आएको थियो भने चाहिँ यो सेम यस्तै क्वेसन आएको थियो है, सेम लगभग यस्तै क्वेसन आएको थियो। क्वेसन देखिरहेको छ कि छैन यहाँ लेखिदिन्छु म, 3x minus 11 minus 8 is equal to 0। यो रिसेन्ट इयरमा सोधेको क्वेसन हो, यो तपाईँले गर्नु पर्यो। यहाँ एन्सर दिएको छ ए नम्बरमा 1, बी नम्बरमा 19 डिभाइड बाई 3, सी नम्बरमा 25, डी नम्बरमा 75। क्वालिटी कमजोर छ किनभने मैले फोटो खिचेको छैन, स्टुडेन्टले नै, किनभने लान त दिँदैन क्वेसन, तर कहाँबाट ल्याइसकेको छ स्टुडेन्टहरूले मलाई पठाएको थियो, मैले त्यसैले तपाईँलाई देखाइदिएँ। यो 81 सालको स्कलरसिपमा सोधेको क्वेसन छ। अब यसको हामीलाई यसको एन्सर तपाईहरुले आफै निकाल्न सक्नुहुन्छ। अगाडि यस्तो क्वेसन मैले गरिदिएँ। यो हाम्रो पहिलो होमवर्क है, यो हाम्रो पहिलो होमवर्क। अब जाम अर्को क्वेसनमा। अर्को क्वेसनमा हाम्रो के छ त? अब यो क्वेसनमा हाम्रो हेर्नुहोस्, यो क्वेसन हाम्रो 2076 सालको पेइङमा सोधेको क्वेसन छ। यहाँ हाम्रो यो क्वेसन यस्ता यहाँसम्म रुट होला तब मात्रै एन्सर आउँछ। यहाँ हेर्नुहोस्, यो क्वेसन 2076 सालको पेइङमा सोधेको छ। रुटको नियम सबै कुरा थाहा छ भने क्वेसन केही छैन, हलुवा क्वेसन छ, मजाले गर्न सक्नुहुन्छ। अब कस्तो हेर्नुहोस्, यहाँ हेर्नुहोस् हाम्रो x to the power 8, x to the power 12, x to the power 8 छ। अब यसलाई हामीले सोल्भ गर्नु पर्यो, टोटलको रुट हो है। अब हामीलाई यहाँ हेर्नुहोस्, यो रुटको पावर त 6 छ, तर यिनीहरूको रुटको पावर केही भनेको छैन भन्नाले के भयो त, यिनीहरू स्क्वायर रुट हो भनेर बुझिन्छ। र स्क्वायर रुट छ भन्नाले के भयो त, स्क्वायर रुटलाई हामीले यसको पावरमा के हुन्छ, स्क्वायर रुट हटाएर यसको पावरमा हामी डिभाइड गर्न सक्छौँ। भन्नाले अब के भयो त, x to the power 8, यो यहाँ पनि स्क्वायर रुट नै छ, यसको पनि रुट हटाएर हामी पावरले डिभाइड गर्न सक्छौँ। स्क्वायर रुट थियो त्यसैले 2ले डिभाइड, क्युब रुट भएको भए 3ले डिभाइड, रुटको पावर 4 भएको भए 4ले डिभाइड गर्थ्यौँ यहाँ। अब हेर्नुहोस्, यो x to the power 8 भनेको कति भयो, 4 भयो। अब अझै गरौँ, यो x to the power 8 यो इन्टु छ, बिचमा केही छैन भने इन्टु छ, यो कति भयो x को पावर 6, यो कति भयो x को पावर 4। अब हामीले फेरि इन्डेक्सको रुल थाहा छ, मल्टिप्लाई छ भने पावर जोडिन्छ, बेस इक्वल छ भने, भन्नाले सबैको पावर जोडौँ त 8 6 14, 14 4 18 र रुटको पावर त 6 छँदैछ। अब हामीलाई फेरि थाहा छ रुटको जति पावर छ त्यो यसको पावरमा डिभाइड भइहाल्छ, यानि कि 18मा 6ले डिभाइड गर्दाखेरि एक्सको पावर कति भयो, 3 भयो। हाम्रो एन्सर आइसक्यो, बी नम्बरको हाम्रो एन्सर छ। यदि यो रुट यहाँसम्म मात्रै भएको भए यसरी गर्थे, यदि यही क्वेसन हामी गर्ने भए हेर्नुहोस् एकचोटि गरेर पनि देखाइदिन्छु एन्सर आउँछ कि आउँदैन। X to the power 8, x to the power 12 अनि बाहिर x to the power 8। यस्तो केसमा हामी के गर्थ्यौँ, पहिला यहाँ 6 छ, एक्सको पावर 8 छ, यो यहाँ डिभाइड हुँदाखेरि के हुन्थ्यो, एक्सको पावर 6 हुन्थ्यो र यहाँ डिभाइड हुँदाखेरि एक्सको पावर 4 हुन्थ्यो। अब यो 8 छ कति हुन्थ्यो, 14 हुन्थ्यो, यानि कि यो एक्सको पावर 14 छुट्टै हुन्थ्यो र एक्सको पावर 4 छुट्टै हुन्थ्यो। यहाँ एक्सको पावर यो रुट हटाउँदाखेरि एक्सको पावर 14 डिभाइड बाई 6 हुन्थ्यो इन्टु एक्सको पावर 4 हुन्थ्यो। यहाँ अब हामी के गर्थ्यौँ, यो दुइटालाई जोड्थ्यौँ, यानि कि 14 डिभाइड बाई 6 प्लस 4 गर्थ्यौँ र त्यो गर्दाखेरि हाम्रो केही आउँदैन थियो, 14 6 चौक 24 भन्नाले यो 20 30 34 कति भयो, 34 20 30 30 34 38, 38 एक्सको पावर 38 डिभाइड बाई 6 आउँथ्यो, जुन हाम्रो एन्सरमा थिएन, त्यसैले यो यहाँसम्म रुट हुन्छ है। त्यसैले मैले क्वेसन करेक्सन गरेको छु है। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् हामीलाई के सोधेको छ त, यहाँ हामीलाई 2076 सालको स्कलरसिपमा यमको power x minus 3 is equal to 1 को 1 डिभाइड बाई यमको पावरमा एक्स माइनस 1 भनेको छ र हामीलाई फेरि निकाल्नु पर्यो एक्सको भ्याल्यु। त्यो एक्सको भ्यालु पावरमा छ, त्यसैले पावरलाई इक्वेट गर्न के गर्छौँ, बेस इक्वल गर्छौँ। यहाँ बेस यम छ, यहाँ बेस तल छ, तलबाट माथि गर्नु पर्यो। सबै इन्डेक्सको रुल आयो, थाहा भएको रुल यहाँ लगाइदिन्छु, एन्सर आफै आइहाल्छ है। यमको पावर यहाँ के छ? एक्स माइनस 3। यहाँ यो टोटलको पावरमा एक्स माइनस 1 छ भन्नाले 1को पावरमा पनि एक्स माइनस 1 छ। र तपाईँलाई एउटा अझै रुल जुन मैले लेखाएको छु कि छैन, नत्र थपिदिने हो के छ र जिन्दगीमा। यो हेर्नुहोस् हाम्रो कति नम्बरको रुल हुन्छ भने चाहिँ यो हाम्रो 10 नम्बरको रुल हुन्छ। 1को पावरमा जे जति भए नि त्यसको लास्टको एन्सर 1 नै हुन्छ भनेर त्यो पनि बुझ्नु पर्यो। के अरे 1को पावरमा जति भए नि, लाखौँ करोडौँ भए नि 1को पावरमा भयो भने त्यो लास्टमा एन्सर भनेको 1 नै आउने हो। त्यो तपाईँलाई बुझिराख्नुपर्छ। नोइजको लागि सरी है, बाहिर मान्छेहरू बोलिरहेछ। अब त्यही यहाँ म तपाईँलाई किन यस्तो भनिदिएँ भने चाहिँ यहाँ पनि हाम्रो के आउने हो, 1को पावर एक्स माइनस 1 आउने हो र यमको पावर पनि एक्स माइनस 1 नै आउने हो, किनभने होलको पावर एक्स माइनस 1 छ, यसको पनि भयो यसको पनि भयो। र त्यसपछि यो 1को पावर जे भयो नि लास्टमा 1 नै हुने हो भन्नाले माथि 1 नै भयो र तल यमको पावर एक्स माइनस 1। अब फेरि हामीलाई रुल थाहा छ जुन मैले अगाडि नै भनेको थिएँ कि तलबाट माथि गर्दाखेरि यो पुरैको के हुन्छ, साइन चेन्ज भइहाल्छ। भन्नाले के यमको पावर एक्स माइनस 1 छँदैछ, यो यम के जान्छ माथि लग्छौँ भने यसको पावर के हुन्छ, यसको साइन चेन्ज हुन्छ, पुरै पावरको साइन चेन्ज हुन्छ, यानि कि माइनस आइहाल्यो अगाडिमा। अब माइनस आयो भने यो माइनस ल्याउने बित्तिकै यदि हाम्रो ठुलो यहाँ छ दुई एक एउटा टर्मभन्दा धेरै छ भने चाहिँ माइनस राख्दाखेरि जहिले पनि ब्राकेट राख्नु होला, किनभने माइनसले एउटाको मात्रै साइन चेन्ज गर्दैन, सबै टर्मको साइन चेन्ज गर्छ, त्यो ख्याल गर्नुपर्छ। अब यमको पावरमा एक्स माइनस 1 छ र यहाँ हेर्नुहोस् माइनस प्लस माइनस यानि कि माइनस एक्स भयो र minus minus plus plus 1 भयो है। यहाँ हेर्नुहोस् हाम्रो बेसहरू फेरि के छ, इक्वल छ। बेस इक्वल छ भने के गर्न सक्छौँ हामी, के गर्न सक्छौँ, पावरलाई इक्वेट गर्न सक्छौँ। भन्नाले x minus 1 is equal to के हुन्छ, यो बेस इक्वल छ भने x minus 1 is equal to minus x plus 1 हुन्छ। अब हेर्नुहोस् अब हामीले के गर्न सक्छौँ, यहाँ हेर्नुहोस् माइनस 1 होइन माइनस 3 थियो, सरी यहाँ माइनस 3 थियो, किनभने क्वेसन हेर्नु त माइनस 3 छ, माइनस मैले माइनस 1 लेखेको थिएँ, यहाँ माइनस 3 भयो। अब हामी के गर्छौँ, यो एक्स यहाँ छँदैछ अनि यो माइनस एक्स यता आउँदा प्लस एक्स भयो र यो 1 छँदैछ, यो माइनस 3 उता जाँदा प्लस 3 भयो, यो 2x is equal to 4 भयो र 2 डिभाइड गर्दाखेरि हाम्रो एक्स is equal to कति आयो त 2 एन्सर आयो, जुन हाम्रो बी नम्बरमा थियो, सही एन्सर बी नै भयो। अब जहाँ अर्को क्वेसनतिर, एकदम सजिलो क्वेसन, इन्डेक्सको सबै रुल लगाउने हो, अब के अरे एक्सपोनेन्सियल इक्वेसन सोल्भ गर्ने हो, एकदम सजिलो छ, गर्नुहोस् त। 3को पावरमा के छ, x plus 3 divide by 2। यहाँ हेर्नुहोस् स्क्वायर रुटको के छ, स्क्वायर रुट अन्डर के छ, 3 को पावर क्युब छ। हामीलाई सबै रुल थाहा छ, सबै रुल अब थाहा छ, के छ, 3 को पावरमा x plus 3 divide by 2 छ र रुटलाई हटाएर हामी यसको के गर्न सक्छौँ, यसको पावरमा यहाँ स्क्वायर रुट छ भने 2 ले डिभाइड गर्न सक्छौँ, यो पनि थाहा छ। बेस सेम छ, के गर्न सक्छौँ, पावरलाई इक्वेट गर्न सक्छौँ, पावरलाई इक्वेट गर्न सक्छौँ। अब सिम्पल क्यालकुलेसन गर्ने एन्सर आइहाल्छ। के गरौँ हामी, पहिला हामीले के गर्छौँ भने चाहिँ एक्स प्लस 3 छ, यसलाई मैले के गरेँ, के भन्छ क्रस मल्टिप्लाई गरेँ, यो माथिको एक्स प्लस 3 राखेँ र यो 3 डिभाइड बाई 2 छँदै थियो, यो क्रस मल्टिप्लाई गर्दा 2 ले मल्टिप्लाई भयो माथि र यो 2 2 डिभाइडमा एउटा माथि थियो एउटा तल थियो, त्यसैले कट्यो। अब हेर्नुहोस् हाम्रो कति आउँछ, अब हाम्रो एक्स is equal to यहाँ 3 छँदैछ र यो प्लस 3 उता जाँदाखेरि माइनस 3 हुन्छ र एक्स is equal to लास्टमा हाम्रो 0 एन्सर आउँछ है। यसरी सोल्भ गर्न सक्नुहुन्छ। अर्को तरिका नि छ, यदि तपाईँलाई होइन यस्तो नगरेर अर्को तरिका के छ भने चाहिँ भ्यालु एक्सको यहाँ पुट गर्ने र एक्सको भ्यालु पुट गरेपछि यति ठ्याक्कै एन्सर आयो भने यही ठिक भयो, आएन भने अर्कोमा जाने, अर्कोले आयो भने यो ठ्याक्कै एन्सर भने त्यो ठिक भयो, यसरी नै गर्न सक्नुहुन्छ है। जस्तै यो गरेर देखाइदिँदा मैले देखाउँ भने चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो यहाँ पहिला हामी यो सुरुदेखि अप्सनको एन्सर राख्छौँ एक्समा, 3 को पावर के छ, x plus 3 divide by 2, अर्को तरिका सिकाइरहेको छु है। त्यसमा हामी के गर्छौँ, एक्सको भ्यालु राख्छौँ, यहाँबाट राख्दा नि भयो, जुन पनि राख्दा भयो, तर सबै राखेर चेक गर्नुपर्छ, जुन हाम्रो ठ्याक्कै यति दिन्छ त्यो करेक्ट एन्सर हुन्छ। मैले सुरु एबाटै गरेँ, एमा भ्यालु एक्सको 0 भन्नाले एक्सको ठाउँमा 0 राखे, प्लस 3 डिभाइड बाई 3 2। अब हेर्नुहोस् 0 प्लस 3 के हुन्छ? 3 नै हुन्छ, 3 डिभाइड बाई 2 भयो। र अब 3 को पावर 3 डिभाइड बाई 2 छ। यति बेला हामीलाई के थाहा छ कि रुट भएको बेला रुटलाई हटाउँदा पावरमा 2 ले डिभाइड हुन्छ भनेर हामीलाई थाहा थियो। जस्तै यहाँ हामीले गरेको पनि त्यही कुरा हो, जसलाई मैले सबै इन्डेक्समा भनेको थिएँ। जे कुरा हामी गर्न सक्छौँ त्यसको अपोजिट पनि गर्न सक्छौँ। जस्तै रुट अन्डर थियो, त्यसलाई हामीले हटायो भने, स्क्वायर रुटलाई हटायो भने यहाँ जे पावर थियो त्यसमा 2 ले डिभाइड हुन्छ। क्युब रुट भएको भए 3 ले डिभाइड हुन्थ्यो, रुटको पावर 4 भएको भए 4 ले डिभाइड हुन्थ्यो। यहाँ अलरेडी डिभाइडमा छ भने हामीले यसलाई रुटभित्र राख्न सक्छौँ यसलाई, र यसको माथिको जे छ यहाँ 1 भएको भए 1 राख्थ्यो, यहाँ 3 छ भने 3 नै भयो। यसरी हेर्नु ठ्याक्कै आयो भन्नाले ए नम्बरकै सही आन्सर हो। यसरी नै गर्न सक्नुहुन्छ। अब अर्को क्वेसनमा जाऊँ। यो क्वेसनले के भनेको छ, यहाँ हेर्नुहोस् 2 को पावर x plus 1 by 2 को power x is equal to 2 into 1 by 2, यो यस्तो फर्ममा हामीलाई दिएको छ। यसलाई कसरी गर्ने त? यहाँ हेर्नुहोस्, हामीले यसमा के गर्नुपर्छ भने चाहिँ यसलाई डाइरेक्ट सोल्भ गर्दाखेरि अलि झ्याउ हुन्छ। त्यसैले यस्तो क्वेसन दियो भने 2 को पावर एक्सलाई हामीले पहिला ए मान्नुहोस् अथवा जे मान्दा हुन्छ, एउटा भ्यारिएबल मान्नुहोस् र पुट गर्नुहोस् यहाँ। भन्नाले 2 को पावर एक्सलाई मैले एले लेट गरेँ। अब त्यो गर्दाखेरि यतिको ठाउँमा मैले के लेख्छु? ए लेख्छु। फेरि यतिको ठाउँमा मैले के लेख्छु? ए नै लेख्छु। अब यो यसलाई कसरी सोल्भ गर्छ थाहा छ कि छैन? यस्तो फर्ममा हामीले दिएको छ भने यसलाई कसरी सोल्भ गर्छ? यसलाई मल्टिप्लाई गर्छ, 2 2 जा 4 र त्यसपछि योसँग जोड दिन्छ त्यो आएको एन्सर, यानि कि 2 2 जा 4 प्लस 1 5 र तल जे छ त्यो नै लेख्नुपर्छ। यसरी यसलाई सोल्भ गर्छ है। अनि त्यसपछि अझै अगाडि बढौँ, यहाँ एलसिएमवाला जोड घटाउ गर्नुपर्छ। यहाँ केही छैन भने 1, अब एलसिएम लिनुहोस्, एलसिएम ए आयो र यहाँ एमा 1ले डिभाइड गर्दा अगाडि नै अल्जेब्रिक फ्र्याक्सनमा मैले पुरै सिकाएको थिएँ, एमा 1ले डिभाइड गर्दा ए नै आयो, ए इन्टु एमा एले मल्टिप्लाई गर्दा ए स्क्वायर प्लस यहाँ डिभाइड गर्दा 1 नै आयो भन्नाले एमा एले डिभाइड गर्दा 1 आयो, 1 इन्टु 1 गर्दा 1 नै भयो, is equal to 5 divide by 2। अब हेर्नुहोस् योले यता क्रस मल्टिप्लाई हुन्छ, यसले यता क्रस मल्टिप्लाई हुन्छ, यानि कि ए स्क्वायर इन्टु 2 यो टोटलमा हुन्छ है 2ले, त्यसैले 2a square plus 2 is equal to 5a cross multiply हुँदा अब 2a square यो 5a यता आउँदा minus 5a plus 2 is equal to 0। अब हेर्नुहोस् यो के आयो? Quadratic equation. अब हामीले क्वाड्रेटिक इक्वेसन सोल्भ गर्न मैले सिकाएकै थिएँ, यसलाई 4 फ्याक्टर गरेर फ्याक्टराइज गर्ने, त्यसपछि हामीलाई यसको ए को भ्यालु दुईटा आउँछ। अगाडि पनि सिकाएको थिएँ अर्को भिडियोमा, हिजोको भिडियोमा, र आज पनि फेरि सिकाउँछु। त्यसको लागि के गर्नुपर्छ? यो मल्टिप्लाई गर्नुपर्छ, यो मल्टिप्लाई गर्नुपर्छ, जति आउँछ त्यो यहाँ दुईटा नम्बर सोच्ने जसलाई जोड्दाखेरि यो जति 5 छ भने 5 आउनु पर्यो र मल्टिप्लाई गर्दा योको मल्टिप्लाई गरेको भन्नाले 4 छ भने चाहिँ 4 आउनु पर्यो। फेरि यहाँ हेर्नुहोस्, 2a square minus यहाँ के गर्ने, यहाँ 5 छ भन्नाले दुईटा यस्तो नम्बर सोच्ने जसलाई जोड्दाखेरि 5 हुनु पर्यो, यहाँ प्लस छ भने जोड्दाखेरि यहाँ माइनस भएको भए घटाउँदाखेरि 5 हुनु पर्यो र हामीले त्यसलाई मल्टिप्लाई गर्दाखेरि योलाई मल्टिप्लाई गर्दा कति आउँछ त्यति आउनु पर्यो, यानि कि योलाई मल्टिप्लाई गर्दा 4 आउनु पर्यो, 4 आइरहेछ भने 4 आउनु पर्यो भन्नाले 4 प्लस 1 गर्नुहोस् त, 4 प्लस 1 गर्दा 5 नै हुन्छ र त्यो दुईटालाई 4 प्लस 1 गर्दाखेरि 5 नै हुन्छ र यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि 4 नै आइरहेको छ भन्नाले यो करेक्ट छ। यदि तपाईँले यो सट्टा 2 प्लस 2 गरेको भए, 2 प्लस 2 नत्र 3 प्लस 2 गरेको भए, 3 प्लस 2 गरेको भए हेर्नुहोस् आउन त 5 आइरहेछ तर मल्टिप्लाई गर्दाखेरि 6 आइरहेछ, त्यो हामीले 6 आयो भने यस्तो गऱ्यो भने रङ हुन्छ, किनभने यहाँ दुईटाले मल्टिप्लाई गर्दा 4 मात्रै आइरहेको थियो र हाम्रो एन्सर लास्टमा मिल्दैन। त्यसैले त्यो सोच्नै पर्छ कि यहाँ यस्तो दुईटा नम्बर लिने जसलाई जोड्दाखेरि 5 आउनु पर्यो, मल्टिप्लाई गर्दाखेरि यहाँ के छ 2 2 जा 4 छ भने यहाँ मल्टिप्लाई गर्दा नि 4 आउनै पर्यो, अनि त्यसपछि ए यहाँ छ, त्यसपछि प्लस 2 is equal to 0। अब के हुन्छ, यहाँ मल्टिप्लाई हुन्छ minus 4a minus plus minus a, यहाँ हेर्नुहोस् minus plus minus 1 into a 1a भयो, जुन भ्यारिएबलको अगाडि 1 लेख्नु पर्दैन, 1 बाहेक सबै लेख्नुपर्छ।
अब 1 बाई भन्नाले 2 3 4 त लेख्नुपर्छ, तर 1 लेख्नु पर्दैन, त्यो त सबैलाई थाहै छ। 2a यो दुइटाबाट कमन आउँछ, कमन लिए, कमन लिँदाखेरि यहाँ ए बच्यो, यहाँ 2 बच्यो, यहाँ केही कमन आउँदैन, त्यसैले मैले -1 कमन लिएँ। केही कमन आउँदैन भने 1 कमन लिने र अगाडिमा माइनस थियो त्यसैले -1 कमन लिएँ। यदि प्लस भएको भए मैले +1 कमन लिन्थेँ। यहाँ हेर्नुहोस् माइनस अगाडि थियो त्यसैले माइनस पनि कमन लिएँ, तर केही यसमा कमन आइरहेको थिएन त्यसैले 1 कमन लिनुपर्छ, त्यो सोच्नु होला सधैँ। केही कमन आउँदैन भने 1 कमन आइहाल्छ, त्यो बुझ्नु पर्यो तपाईँलाई। अब माइनस पनि कमन ल्याएको छु त्यसैले 1ले त केही फरक पार्दैन, तर माइनसले धेरै फरक पार्छ, सबैको साइन चेन्ज गरिदिन्छ। यो माइनस ए अब प्लस ए भइहाल्छ, यो +2 अब -2 भइहाल्छ। अब हेर्नुहोस् यो फेरि सेम छ, त्यसैले फेरि यसलाई कमन तानिदिए, कमन तानिदिएपछि बाँकी के रह्यो, यहाँ 2a रह्यो। भिडियो फास्ट लाग्यो भने स्लो गरेर हेर्नु होला है, बोर नहुनु होला। अब त्यसपछि यहाँ बाँकी के रह्यो, -1 is equal to 0, किनभने यो दुईटा त हामीले कमन तानिसकेका छौँ। अब हेर्नुहोस् आइदर अर गरेर either a minus 2 is equal to के हुन्छ, 0 हुन्छ। ए को भ्यालु कति आयो, 2 आयो, तर ए को भ्यालु हामीलाई निकाल्नु छैन, एक्स को भ्यालु निकाल्नु छ, त्यसैले हामीले ए को अब के गर्छौँ, भ्यालु फेरि फर्काइदिन्छौँ। ए को भ्यालु कति थियो, 2 को पावर एक्स थियो, 2 को power x is equal to 2। र यहाँ हेर्नुहोस् बेस फेरि इक्वल छ भने पावरलाई इक्वेट गर्न सक्छौँ, र पावरलाई इक्वेट गर्नु भनेको एक्स is equal to कति हुन्छ। अब यहाँ हेर्नुहोस् त 2 को पावर केही छैन भने चाहिँ 2 को पावर 1 हो भनेर बुझ्नुपर्छ, यानि कि एक्स is equal to 1 हाम्रो एउटा एन्सर आयो। अर्को एन्सर निकालौँ। अब और अर्को यहाँ गर्दाखेरि 2a यसलाई इक्वेट गरेँ एकचोटि, अब अर्कोलाई गर्दैछु 2a minus 1 is equal to 0 र ए नत्र अझै a is equal to 2a is equal to 2a is equal to -1 उता जाँदा के हुन्छ, +1 हुन्छ, र a is equal to 1/2 हुन्छ, a is equal to 1/2 हुन्छ। अब ए को भ्यालु के गरौँ हामी एक्सचेन्ज गरिदिउँ भन्नाले ए को भ्यालु अब फर्काइदिउँ, 2x हुन्छ, 2 को पावर x हुन्छ। र त्यसपछि यहाँ हेर्नुहोस् हामीलाई थाहा छ कि बेस मिल्यो भने मात्रै हामीले पावरलाई इक्वेट गर्न सक्छौँ, हामीले त एक्सको भ्यालु चाहियो, त्यसैले यो 2लाई माथि गर्छौँ, 2लाई हामीले तलबाट माथि गर्दा त्यसको पावर के हुन्छ, त्यसको पावरको साइन चेन्ज हुन्छ। यहाँ त पावरै केही छैन, पावर केही छैन भने 1 छ भनेर बुझ्नु पर्यो, भन्नाले 1 माथि जाँदा -1 भयो। र त्यो गर्दाखेरि यहाँ माथि हेर्नुहोस्, त्यो गर्दाखेरि बेस मिल्यो भने एक्स is equal to कति आयो, -1 आयो, -1 आयो। माइनस किन आयो, तलबाट माथि जाँदाखेरि यो 2 को पावर केही छैन भने चाहिँ 1 हो, र त्यो पावर माथि 2 माथि जाँदाखेरि त्यसको पावर के भयो, त्यसको साइन चेन्ज भयो, +1बाट -1 भयो। र जहिले पनि +1 त लेख्नु पर्दैन पावरमा, तर -1 लेख्नै पर्छ, त्यो सम्झिराख्नु होला है। अब जाऊँ अर्को क्वेसनमा। यो क्वेसनले के भनेको छ हेर्नुहोस् त, यहाँ हामीलाई एक्सको भ्यालु कति हुँदाखेरि के हुन्छ, ए क्युब हुन्छ भनेर सोधेको छ। यानि कि एक्सको भ्यालु कति हुँदाखेरि यो के भइहाल्छ, ए क्युबसँग इक्वल हुन्छ भनेर सोधेको छ। यसलाई नै सोल्भ गर्दाखेरि हाम्रो आइहाल्छ। ल सोल्भ गरौँ त। सोल्भ गर्दाखेरि हेर्नुहोस् बेस मिलाउनको लागि म के गर्छु, ए को पावर केही छैन भने 1 छ, 1मा के हुन्छ, डिभाइड हुन्छ, रुट हटाउँदाखेरि यहाँ रुटको पावर जे छ त्योले, यानि कि ए को पावर 1 बाई एक्स भयो रुट हटाउँदाखेरि is equal to a cube. Base मिल्यो, हामीले पावरलाई इक्वेट गर्न सक्छौँ। एक्स is equal to के भयो, क्रस मल्टिप्लाई हुँदाखेरि x is equal to 1/3 भयो, जुन बी नम्बरमा थियो, यानि कि x is equal to 1/3 हुँदाखेरि के हुन्छ, ए क्युब हुन्छ। यसरी गर्न सक्नुहुन्छ। अब जाऊँ अर्को क्वेसनमा। यो क्वेसन हेर्नुहोस्, एकदम सजिलो क्वेसन छ। अब यसमा के भनेको छ, find the value of 1 divide by 1 minus a को power m minus n plus 1 by 1 minus a को पावर n minus. हेर्नुहोस् भिडियो फास्ट लाग्यो भने स्लो गरेर हेर्नु होला, किनभने मैले अलिक फास्टै बनाइदिन्छु, नत्र मान्छेहरू बोर हुन्छ, नत्र तपाईँले अब बुझ्नु हुँदैन भने कति फास्ट पढाउनुहुन्छ यसको बोली बुझ्दैन भन्नुहुन्छ भने स्लो गरेर हेर्नु होला है। धेरै फास्ट त छैन, ठिक ठिकै छ। अब यसलाई हामीले सोल्भ गर्नु पर्यो, फेरि इन्डेक्सको सबै रुल लगाइदिने, आफै सोल्भ भइहाल्छ।
1 डिभाइड बाई 1 माइनस ए को पावर यम र माइनस एन छ भन्नाले तल गर्दाखेरि ए को पावर एन हुन्छ। हामीले अगाडि सिकाएको थियो यसको पावर माइनस एन छ भने त्यो डिभाइडमा हो, यहाँ प्लस भएको भए मल्टिप्लाईमै ए को पावर एन गर्थे यदि प्लसमा भएको भए, तर माइनसमा छ त्यसैले डिभाइडमा छ भनेर बुझ्नुपर्छ। त्यो त मैले अगाडि नै भनेको पनि थिएँ। यहाँ पनि सेम कुरा। अब हामी के गर्छौँ, या अब हामी गर्छौँ यहाँ यतिलाई के गर्छौँ हामीले फ्र्याक्सनवाला जोड घटाउ गर्छौँ मजाले। अब त्यो गर्दाखेरि यहाँ के हुन्छ, यसलाई गर्दाखेरि ए को पावर एन माइनस ए को पावर एम डिभाइड बाई ए को पावर एन हुन्छ। कसरी, यहाँ तल पनि 1, यसलाई एलसिएम लिँदाखेरि ए को पावर एन आयो। ए को पावर एनमा हामीले यो 1ले डिभाइड गर्दा ए को पावर 1 नै भयो र त्योले 1मा मल्टिप्लाई हुँदाखेरि ए को पावर एन आएको हो। जुन अगाडिको रुल मैले अल्जेब्रिक फ्र्याक्सन गर्दाखेरि सिकाएको थियो त्यही लगाएको छु, केही गरेको छैन है। अनि त्यसपछि यहाँ पनि त्यही सेम कुरा, ए को पावर एम माइनस ए को पावर एन डिभाइड बाई ए को पावर एम। अब हामी के गर्छौँ त, यसलाई के गर्छौँ, यो तलको योलाई माथि लग्छौँ, यो पनि तलकोलाई माथि लग्छौँ। अब माथि लग्दाखेरि के हुन्छ, यो नोमिनेटर र डिनोमिनेटर चेन्ज भइहाल्छ। यो तलको पुरैलाई माथि लग्दाखेरि, तलको पुरैलाई माथि लग्दाखेरि डिनोमिनेटर र नोमिनेटर एक्सचेन्ज भइहाल्छ, यानि कि उल्टिन्छ। कस्तो, यहाँ 1 पहिला माथि छँदै थियो, यो पुरैलाई मैले माथि लग्दैछु, माथि लग्दाखेरि के हुन्छ, यो उल्टिन्छ। भन्नाले अब ए को पावर एन तलबाट माथि गइहाल्छ र तल रहन्छ ए को पावर एन माइनस ए को पावर एम। त्यस्तै बिचमा के थियो, प्लस थियो, यहाँ पनि सेम हुन्छ, ए को पावर एम डिभाइड बाई ए को पावर एम माइनस ए को पावर एन। अब हेर्नुहोस् यहाँ पनि 1ले मल्टिप्लाई, 1ले त खासै केही फरकै पार्दैन। अब हेर्नुहोस् यहाँ के हुन्छ, थोरै फरक छ, थोरै के फरक छ, यहाँ ए को पावर एन छ अनि माइनस ए को पावर एम छ। यहाँ हेर्नुहोस् ए को पावर एम छ माइनस ए को पावर एन छ, भन्नाले यो दुईटाको एलसिएम मैले लिँदाखेरि फरक फरक आउँछ। तर हामीले यसमा के गरिदियो भने चाहिँ यो प्लस त छँदैछ, यहाँ मैले माइनस कमन लिइदिएँ भने चाहिँ, यो माइनस कमन लिइसकेपछि प्लस ए को पावर एन भयो, यहाँबाट माइनस कमन लिएपछि यो प्लस साइन चेन्ज भएर माइनस ए को पावर एम हुन्छ, साइन चेन्ज भइहाल्छ माइनस कमन लिएपछि। किन माइनस कमन लिए, यो दुइटै अब सेम हुन्छ र एलसिएम हाम्रो एउटा मात्रै आउँछ। के आउँछ, ए को पावर एन माइनस ए को पावर एम, र यो माइनस प्लस के भइदिन्छ, माइनस हुन्छ, माइनस ए को पावर एन। र सेम छ भने त यहाँ केही गर्नै पर्दैन, जे छ त्यही गरिदिने। र यो प्लस माइनस माइनस छँदैछ भएको हो, त्यो बुझ्नु होला, कन्फ्युज नहुनु होला। यहाँ कसरी माइनस भयो, यो माइनस प्लस मल्टिप्लाई भएर माइनस भएको हो र सेम सेम छ भने तलको त जे छ त्यतिकै जोड्ने अथवा घटाउँछ भने घटाइदिने, त्यही गरेको छु। अब त्यो गर्दाखेरि हेर्नु सेम सेम छ, काट्न मिल्छ र एन्सर हाम्रो 1 आउँछ है, भइहाल्यो, कति सजिलो हेर्नुहोस्। अब अर्को जुन आफैले गर्न सक्नुहुन्छ, यो कति नम्बरको होमवर्क हो, हामीले होमवर्क एउटा मात्रै दिएको छौँ, अहिले एउटा मात्रै होमवर्क दिएको छ, यो दोस्रो नम्बरको होमवर्क भयो है। यो मजाले आफैले गर्न सक्नुहुन्छ। अब हामी यो क्वेसनमा यहाँ हेर्नुहोस् के छ, एकदम सिम्पल छ, इन्डेक्सको रुल लगाउँछौँ, एन्सर आइहाल्छ। 14 को पावर 6, 15 को पावर 5, 35 को पावर 5 र 6 को पावर 5। यहाँ पनि के गर्ने, फ्याक्टराइज पहिला गर्ने र यसलाई सानो, किनभने क्यालकुलेटरले क्यालकुलेट गर्दा त एकैचोटिमा आइहाल्छ, तर बिना क्यालकुलेटर कसरी क्यालकुलेट गर्ने त्यो हेर्दैछु इन्डेक्सको रुल लगाएर। अब हेर्नुहोस् यसलाई हामी जब फ्याक्टराइज गऱ्यौँ भने 7 इन्टु 2 भन्नाले 14 हुन्छ, त्यो गर्न सक्छौँ। यसको पावरमा 6 छँदैछ, त्यस्तै बिचमा के छ, मल्टिप्लाई छ, 15 भनेको 3 पञ्चे 15 हुन्छ, यानि कि 5 इन्टु 3 गर्न सक्थ्यौँ। फ्याक्टराइज गर्दैछौँ है, र यसको पावरमा 5 छँदैछ। त्यस्तै 35 भनेको 7 इन्टु 5 हुन्छ, 7 पञ्चे 35। त्यस्तै 6 को पावरमा 5 भनेको 2 इन्टु 3 अथवा 3 इन्टु 2 गऱ्यो भने 6 हुन्छ, त्यसको पावरमा 5। अब हामी के गर्छौँ, यसको होल पावर 6 भन्नुको अर्थ के, यसको होल पावर 6 भन्नुको अर्थ कि 7 को पावर 6 छ, 2 को पावर नै 6 छ, भन्नाले 7 को पावर 6, 2 को पावर 6 इन्टु यहाँ हेर्नुहोस् 5 को पावर 5 र 3 को पावर नै 5 डिभाइड बाई, त्यस्तै यहाँ पनि 7 को पावर 5 इन्टु 5 को पावर 5 इन्टु 3 को पावर 5 इन्टु 2 को पावर 5, 2 को पावर 5। अब जे जे सेम छ त्यो त हामी सिम्पली काट्न सक्छौँ। अब जे जे बाँकी छ त्यो हामी के गर्छौँ, इन्डेक्सको रुल लगाएर सोल्भ गर्छौँ। यहाँ हेर्नुहोस् बेस सेम छ, पावर यहाँ हेर्नुहोस् के छ, बेस सेम छ, पावर फरक छ र यिनीहरू डिभाइडमा छ भने चाहिँ हामी पावरलाई के गर्छौँ, घटाइदिन्छौँ। त्यस्तै यहाँ पनि त्यही कुरा हुन्छ। यहाँ 2 को पावर 6 छ, यहाँ डिभाइडमा छ, त्यसैले यहाँ घटिन्छ र त्यो गर्दाखेरि 7 के भयो, 7 र 6बाट 5 घट्दा 1, यानि कि 7 को पावर 1 जुन 1 लेख्नु पर्दैन, इन्टु त्यहाँ पनि 2 को पावर 1 जुन 1 लेख्नु पर्दैन, 7 दुना 14 हाम्रो डी नम्बरको एन्सर आइसक्यौँ। अब जाऊँ अर्को क्वेसनमा। यो हाम्रो तेस्रो नम्बरको होमवर्क एकदम सजिलो छ। अब त्यसपछि अर्कोमा जाऊँ। यो चौथो नम्बरको होमवर्क एकदम सजिलो छ, अगाडि गरे जस्तै छ। यसलाई 4 को कतिचोटि पावर गर्दाखेरि 64 हुन्छ त, 4 चौका 16, 16 चौका 64, यानि कि 4 को क्युब गर्ने। 4 को क्युब गरिसकेपछि त्यसपछि यो 4लाई माथि लग्यो भने 4 को पावर -1 हुन्छ र बेस मिल्छ, पावर इक्वेट गर्ने एन्सर आइहाल्छ है। अब त्यसपछि हाम्रो यो कति नम्बरको, 5 नम्बरको होमवर्क जस्तै हो। यसमा के गर्ने, यसमा हामीले 4 को पावर एक्स छ, यहाँ 4 को पावर एक्स माइनस 1 छ। हेर्नुहोस् 5 नम्बरको होमवर्क है, तपाईहरुको लागि अलिअलि भनिदिन्छु। 4 को पावर एक्स माइनस 1 छ, हामीले यहाँ के गर्न सक्छौँ, 4 को पावर एक्स माइनस भनेको 4 को power x divide by minus 1 भनेको के छ, 4 को पावर 1 ले डिभाइड भएको होला, 4 को पावर 1 भनेको 4 नै हो। अब is equal to 192 छ। अब यसमा हामी के गर्छौँ, 4 को पावर एक्स कमन लिइदिन्छौँ, 4 को पावर एक्स हामी कमन लिइदिन्छौँ, जुन कमन लिँदाखेरि के आउँछ, यहाँ 1 आउँछ, यहाँ के आउँछ 1 डिभाइड बाई 4 आउँछ, is equal to 192। अब यसलाई सोल्भ गर्न सक्नुहुन्छ। यो हाम्रो 4बाट 1 घट्यो 3 डिभाइड बाई 4, यो 4ले मल्टिप्लाई 3ले डिभाइड, र त्यसपछि आफै क्यालकुलेसन गर्दा आइहाल्छ है एन्सर। 5 नम्बरको होमवर्क कसरी सबमिट गर्ने त्यो थाहै छ तपाईँहरूले, कमेन्ट गर्नु कमेन्टमा मजाले। अब त्यसपछि 6 नम्बरको होमवर्क होइन, यो गरिदिन्छु, एकदम सजिलो छ। 3 को पावर यमको 3 इन्टु यमको power 0 minus 1 divide by यमको power 0 plus 1 छ। यहाँ हेर्नुहोस् पावर यमको 0 छ भन्नाले यमको भ्यालु कति 1 भयो, किन यमको भ्यालु होइन, यो टोटलको भ्यालु यम भयो, किन किनभने केहीको पावरमा 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। Minus 1 divide by 1 plus 1, जुन गर्दाखेरि यहाँ 3 माइनस 1 गर्दा 2 माथि र तल पनि 1 प्लस 1 गर्दा 2, यानि कि हाम्रो एन्सर सी नम्बरको 1 आयो। त्यस्तै यो क्वेसन हेर्नुहोस् एकदम सजिलो छ, जुन मैले गरिदिन्छु। यहाँ हेर्नुहोस् 3 को पावर 3a plus 2 minus 3 को पावर 3a plus 1 छ, डिभाइड बाई 6 इन्टु 27a छ। हेर्नुहोस् यहाँ हामीले यसलाई मल्टिप्लाईको फर्ममा, यसलाई मल्टिप्लाईको फर्ममा लेख्न सक्छौँ, सक्नुहुन्छ तपाईँले पनि मैले पनि। अब त्यसैले मैले लेख्दिनँ, एकैचोटि कमन लिइदिन्छु। 3 को पावर के रे, 3 को पावर 3a common लिइदिन्छु। कमन लिइसकेपछि के के बाँकी रहन्छ, यहाँ 3 को स्क्वायर बाँकी रहन्छ, यहाँ 3 को पावर 1 बाँकी रहन्छ र तल हाम्रो 6 इन्टु 27 भन्नुको अर्थ के भयो, 27 भन्नुको अर्थ 3 को क्युब हो, किनभने 3 तिया 9, 9 तिया 27, यानि कि 3 को क्युब 27 हो र त्यसको पावरमा त ए छँदैछ, त्यसैले ए त छँदैछ। र हलको पावरमा ए भन्नुको अर्थ के भयो त, हलको पावरमा ए भन्नुको अर्थ त्यसले यसलाई मल्टिप्लाई हुन्छ भन्नाले यो 3a नै हो। अब यो कटियो सेम छ, त्यसैले अब यो 3 तिया 9 माइनस 3, 3 तिया 9 माइनस 3 डिभाइड बाई 6, 9बाट 3 घट्यो 6 डिभाइड बाई 6, एन्सर हाम्रो 1 आयो। एकदम सजिलो, केही गरेको छैन। 3 को पावर 3a common लिए, त्यो कमन लिँदा 3 को पावर स्क्वायर र 3 को पावर 1 हाम्रो बाँकी रह्यो। त्यो गर्दाखेरि यसलाई घटाउँदाखेरि 9 कति आयो, 9बाट 3 घट्दा 6 आयो र तल यो 27 को पावर ए थियो, 27 भनेको 3 को क्युब हो र ए त्यसको पनि पावरमा थियो, त्यसरी क्युबले एलाई मल्टिप्लाई भएर 3 को पावर 3a नै भयो र यो सेम भएर कट्यो र माथि नि 6 तल नि 6 भएकोले यो पनि के भयो, 6 डिभाइड बाई 6 गर्दाखेरि एन्सर 1 आयो। अब जाऊँ अर्को क्वेसनमा। यो आफैले तपाईँले कति नम्बरको भयो, 6 नम्बरको होमवर्क जुन आफैले गर्न सक्नुहुन्छ मजाले। त्यसपछि 7 नम्बरको होमवर्क आफैले मजाले गर्न सक्नुहुन्छ। यो 8 नम्बरको होमवर्क आफैले मजाले गर्नु सक्नुहुन्छ। 3 को पावर एम यहाँ कमन लिनुहोस्, तल पनि 3 को पावर एम कमन लिनुहोस्, अनि त्यसपछि यहाँ 1 बाँकी रहन्छ, यहाँ 3 को पावर 1 बाँकी रहन्छ र 3 को पावर 1 र 1 जोडेर 4, तल पनि 3 को पावर 3 भन्नाले 9 माइनस 3 भन्नाले 6। अब यसरी गर्दा गर्दै हाम्रो एन्सर मजाले आइहाल्छ है, अगाडि गरे जस्तै। अब एक्सको पावर 0, केहीको पावर 0 छ भने एन्सर 1 भइहाल्यो। त्यसपछि अर्को क्वेसन, यो पनि तपाईँले आफैले गर्न सक्नुहुन्छ, 9 नम्बरको होमवर्क। त्यस्तै अर्कोमा जाम, यो क्वेसन यो पनि आफैले गर्न सक्नुहुन्छ, त्यही पनि म गरिदिन्छु। M plus n divide by m minus n is equal to 5 divide by 1 छ। अब हामीले एम डिभाइड बाई एनको भ्यालु निकाल्नु पर्यो। क्रस मल्टिप्लाई गरौँ त पहिला। 1ले गर्दाखेरि केही फरक पार्दैन, 5ले गर्दाखेरि 5m minus 5n हुन्छ। अब सेम टर्महरू जोडौँ, ए भ्यारिएबल सेम भएको टर्महरू जोडौँ अथवा घटाम, घटाउने भए। यो हेर्नुहोस्, मैले के गर्छु, यो एनवाला यहीँ राख्छु, यो 5n यता आउँदा के हुन्छ, प्लस 5n हुन्छ। यो 5m यहीँ छ, यो एम उता जाँदा माइनस एम हुन्छ है, माइनस एम हुन्छ। अब यहाँ यो कति भयो, 6n भयो, यो कति भयो, 4m भयो। अब हामीलाई के को भ्यालु चाहियो, एम डिभाइड बाई एन, यानि कि एम हामी यहीँ राख्छौँ, जसलाई मैले पुरैलाई यो साइडकोलाई यता ल्याएँ, यसरी हेर्नुहोस् किनभने कन्फ्युजन हुन्छ फेरि तपाईँलाई। यो 4m यता ल्याएँ र यो 6n उता लगेँ, जस्तो गर्दाखेरि साइन केही चेन्ज गर्नु पर्दैन है, साइन केही चेन्ज गर्नु पर्दैन। यदि टोटललाई हामीले के गरिरहेको छौँ, साइड चेन्ज गरिरहेको छौँ भने। अब हामी के गर्छौँ भने चाहिँ यम यहाँ छँदैछ, यो एनलाई क्रस मल्टिप्लाई गरेर यता ल्याउँछौँ, यो एन तल आयो, यो 6 यहाँ छँदैछ, यो 4 के जान्छ, यहाँबाट क्रस मल्टिप्लाई भएर तल जान्छ। यानि कि m divide by n is equal to यो 3 भयो, यो 2 भयो, कटेर 3/2 एन्सर आउँछ, जुन हाम्रो बी नम्बरमा छ है। अब जाम अर्को क्वेसन, यो मजाले आफैले गर्न सक्नुहुन्छ। 10 नम्बरको होमवर्क काट्दै जाने, जस्तै ए क्युब ए बेस सेम छ पावर घटाउने, बिबी बेस सेम छ पावर घटाउने, सिसी बेस सेम छ पावर घटाउने। जस्तै यहाँ पावर बीको पावर 1 छ, यहाँ 2 छ भन्नाले यसलाई माथि लग्नुभयो भने माइनसमा एन्सर आउँछ, 1 माइनस 2 गर्दा माइनस 1 आउँछ। त्यस्तो बेलामा माइनसमा आयो भने फेरि तल ल्याइहाल्ने है, तल ल्याइहाल्ने, एन्सर पनि बीको तल नै छ बी। त्यसैले तपाईँले त्यो इन्डेक्सको रुल लगाएर आफैले गर्न सक्नुहुन्छ। अब आज हामी यति नै गर्छौँ। यस्तै क्वेसनहरू तपाईँको जुन पनि इन्ट्रान्स इक्जाममा यो के अरे एक्सपोनेन्सियल इक्वेसनबाट आउँछ, यसलाई हामीले इन्डिसेस सिम्पलमा घाताङ्कीय रुलबाट सोल्भ हुने क्वेसनहरू यस्तैवाला आउने हो। तपाईँले यति सिकिसकेपछि अर्को तपाईँले एक 10 पास गरेर अर्को केही पढ्न गइरहनु भएको छ भने त्यहाँ पनि एकदम काम लाग्छ। यानि कि यो सानो सानो कुराहरू थाहा छैन भने ठुलो ठुलो म्याथको प्रब्लम सोल्भै हुँदैन। त्यसैले योहरू एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँले पुरा भिडियो हेर्नुभयो भने एकदम धन्यवाद, तपाईँले एकदम धेरै फाइदा हुन्छ नै भविष्यमा, त्यो त मैले पक्कै भनिदिन्छु अहिले नै। तपाईँले भिडियो मन पऱ्यो भने साथीलाई पनि सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि फेरि पनि बेस्ट अफ लक है।